म सुनिल राजकर्णिकार, बुद्ध नेपाल पिस फाउन्डेसनको महासचिव। बुद्ध नेपाल पिस फाउन्डेसनको तर्फबाट यहाँ समस्त बे एरियाका दिग्गज बुवा आमा, दाजुभाइ दिदीबहिनीहरूलाई यस बुद्ध जयन्ती शान्ति पदयात्रामा सहभागी भइदिन अनुरोध गर्दछु। यहाँहरूको अमूल्य सहभागिताले यस बुद्ध नेपाल पिस फाउन्डेसनले चालेको कदममा ठोस टेवा पुग्ने विश्वासका साथ यहाँहरू समस्तलाई चाहिँ नि यस इभेन्टमा सहभागी भई तपाईँको यस कार्यक्रमलाई सफल पारिदिनु हुनलाई हार्दिक आमन्त्रण गर्दछु। धन्यवाद।
धन्यवाद। त्यसै नै कुमारजी।
नमस्कार फ्याफुल्ला, म कुमार दौङ। हाम्रो पिस र्याली चाहिँ अब झन्झनै सुरु हुन लागिरहेको छ। अलमोस्ट 1 घन्टा मात्रै बाँकी छ। त्यसै कारण बे एरियामा भएको साथीहरू छिटो छिटो be rush to be there होइन, आउनुहोस्, छिटो छिटो आउनुहोस्, किनभने अब अलिकति हामीले एउटा जमात पनि देखाउनु पर्ने छ। अब तपाईँहरू जो आउँदै हुनुहुन्छ साथीहरू अलिकति छिटो छिटो आउनुहोस् अब, किनभने फेरि ट्राफिकमा पर्नु होला। छिटो आउनुहोस्, सुरु गर्नुपर्छ एकदम झक्कासका साथ। धन्यवाद।
पुनमजी।
म पुनम शाक्य। बुद्ध भनेको नेपाल र नेपालीको पहिचान हो र यो शान्तिको अग्रदूत पनि हो संसारको। त्यसैले गर्दा आज चाहिँ बुद्ध जयन्तीको उपलक्ष्यमा बुद्ध नेपाल पिस फाउन्डेसनले आयोजना गर्न लागेको यो बर्कलीमा आयोजना गर्न लागेको शान्ति पदयात्रामा सहभागी हुन अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद।
नमस्ते, म दिनेश पन्त। आजको दिन चाहिँ बुद्ध जयन्ती बुद्ध फाउन्डेसनले चाहिँ हामीले यहाँ प्रोग्राम गरिरहेको हुँदा सम्पूर्ण लाइभ हेरिरहेर बस्नुभएका सबै नेपाली अथवा विदेशी जसले बुझ्नुहुन्छ उहाँहरूलाई चाहिँ उपस्थित हुनको लागि विनम्र अनुरोध गर्दछु।
धन्यवाद। नेक्स्ट।
नमस्कार, म केशव पाण्डे, यो बर्कले बुद्ध पिस फाउन्डेसनमा म पहिलो ताल सहभागी हुँदैछु र हामी नेपाली सबै दाजुभाइहरू बुद्धप्रति आस्था राख्नेहरू आएर सहभागी हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। हजुर।
नमस्ते, म यज्ञ भट्टराई। बुद्ध जयन्तीको अवसरमा यहाँ म चाहिँ उपस्थित भएको छु, चान्स पाएको छु बस्नु फर्स्ट जसो। यहाँ हुने मेरा साथीहरू, स्पेसली जहाँ जो मेरा साथीहरू हुनुहुन्छ उहाँहरूलाई थाहा छैन होला यो विषयमा यहाँ आज र्याली हुँदैछ भन्ने। प्लिज कृपया तपाईँहरू सबै यो चाहिँ लाइभ हेरिरहनु भएको साथीहरूले प्लिज आइदिनु होला, सहभागी भइदिनु होला। यसमा चाहिँ धेरै कुराहरू तपाईँहरूले पनि बुझ्नुहुनेछ, त्यति भन्न चाहन्छु। अनि अन्य साथीहरू सबै जसले यो लाइभ हेरिरहनु भएको छ सबै आइदिनु होला, सम्मिलित भइदिनु होला। नमस्ते।
धन्यवाद। हजुर।
नमस्ते, म सङ्गीता पोखरेल, बुद्ध नेपाल पिस फाउन्डेसनको सदस्य। हाम्रो आजको यस पिस र्यालीले सम्पूर्ण जनमानसमा यो आह्वान गर्दछ कि सबैलाई यस र्यालीमा सहभागी भएर शान्ति पदयात्रामा भाग लिन हुन हार्दिक अनुरोध गर्दछु। यस र्यालीको मुख्य उद्देश्य भनेको बुद्धको नामले हाम्रो नेपालको चिनारी बढाउने र विकासमा ठोस योगदान पुगोस् भन्ने मेरो इच्छा छ र सबैलाई अनुरोध गर्दछु र्यालीमा भाग लिनु हुनलाई। धन्यवाद।
Thank you Ishwar दाई।
नमस्ते नमस्ते, फेरि पनि म ईश्वर सिटौला, म बुद्ध नेपाल पिस फाउन्डेसनको सल्लाहकार र अहिले यो भोलिन्टियर कोअर्डिनेटर पनि हो। र मैले बोलाएका साथीहरू, भोलिन्टियर साथीहरू पनि चाँडोभन्दा चाँडो आइदिनु होला यो एमएलके र बर्कली हाई स्कुलको अगाडिपट्टि। र अरू जति अनलाइनमा हेर्दै हुनुहुन्छ तपाईँहरू हाम्रो योलाई हाम्रो लाइभ हेर्नेहरूलाई जो जो समय मिल्छ समय मिलाएर छोटो समयको लागि भए पनि सहभागी भएर यो हाम्रो कार्यक्रम सफल पारिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
Thank you.
नमस्कार, म Chandra Dhital, Lions Club of San Leandro मनोकामनाको charter president. यो अहिले बुद्ध नेपाल पिस फाउन्डेसनले आयोजना गरेको यो शान्ति पदयात्राको चाहिँ एउटा म्यानेजमेन्ट कमिटीको चेयर पनि मैले जिम्मेवारी लिएर काम गरेको छु। र यो अनलाइनमा हेर्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू जो बे एरियामा हुनुहुन्छ, तपाईँहरूलाई हामीले इन्भाइट गरिसकेका छौँ। यो 3 बजे सुरु हुन्छ र यो ऐतिहासिक महान कार्यमा सबैको सहभागिताको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद सबैलाई। अहिले हामी देखिरहेका छौँ, हामी बुद्ध नेपाल पिस फाउन्डेसनको कार्यक्रमको सफलताको लागि सबैलाई आह्वान गरिरहेका छौँ र 3 बजेदेखि 7 बजेसम्म चल्ने यो कार्यक्रममा हाम्रो विशेष अतिथिहरू हुनुहुन्छ। उहाँहरूकोबाट पनि हामीले बुद्ध नेपाल पिस फाउन्डेसन र बुद्धको बारेमा जानकारी प्राप्त गर्ने नै छौँ र मलाई लाग्छ यहाँहरूले सबैले आफआफ्नो ठाउँबाट बुद्ध नेपाल पिस फाउन्डेसनको यो र्यालीलाई सफल पार्नको लागि आउँदै हुनुहुन्छ। यदि छुट्नु भएको छ भनेदेखि नछुट्नुहोला, जसरी हुन्छ चाँडोभन्दा चाँडो सबैजना आइदिनु होला र यो प्रत्येक वर्ष हुने यो शान्ति पदयात्रामा यहाँको विशेष उपस्थितिको कामना गर्दछु। र लाइभ हेरिरहने ओएस नेपालबाट लाइभ हेरिरहने सम्पूर्ण महानुभावहरूलाई यदि तपाईँ बे एरियामा हुनुहुन्छ भने जसरी भए पनि आजको यो र्यालीमा उपस्थित हुन आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। म ध्रुव थापा, क्यामेराको तर्फबाट ओएस नेपालमा। धन्यवाद।